सम्पूर्णमा नमस्कार, म अरुण कुमार रोकाया। अहिले म चितवन को नारायण घाटमा रहेको छु र मसँग हुनुहुन्छ मेरो साथी सुमन नेउपाने र मेरो भाइ गजेन्द्र रोकाया। अहिले हामी काठमाडौँ जाँदैछौँ। हाम्रो गेम पनि छ होइन भाइ, यो गेमको सिलसिलामा हामी गजेन्द्र भाइ पनि जाँदै हुनुहुन्छ भलिबल गेम। र सुमनजीसँग आज दुई तिन दिन यो के भन्छ चितवनमै बसियो। उहाँले समन्वय गरेर एउटा आतिथ्यता प्रदान गरेर मलाई यो ठाउँ घुम्ने, यहाँको एक्सप्लोर गर्ने वातावरण बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद सुमनजी। र आज जाँदैछु, केही भन्न चाहनुहुन्छ सुमनजी?
शुभ यात्रा छ है, राम्रोसित जानु होला, फेरि फेरि आउँदै गर्नु होला है।
हजुर, हजुर
म जहिले पनि माया नमार्नु होला, म आतिथ्य सत्कारको लागि सधैँ तयार छु।
हजुर।
धन्यवाद।
एकदम रमाइलो भयो, चितवनको बसाइ एकदम रमाइलो भयो। अहिले हामी यो भाइको बाइकमा, गजेन्द्रको बाइकमा चाहिँ हामी काठमाडौँ जाँदैछौँ। र फेरि पनि तपाईँहरूलाई नयाँ नयाँ भिडियो पस्किने बाचासहित अहिले हामी छुट्टिन्छु। Thank you so much, bye bye. ल सुमनजी बाई बाई। हस्, हावा लाग्छ होइन। ओके गाइज, अहिले हामी चितवनको नारायणघाटबाट आएका थियौँ र अहिले चाहिँ हामी कहाँ पुग्यौँ? मुगलिन होइन त, मुगलिन बजार पुगिसक्यौँ। गजेन्द्र भाइले बाइक चलाउँदैछ भने म पछाडि छु। मुगलिन बजार, यो चाहिँ पोखरातिर जाने बाटो, पोखरा बागलुङ त्यसपछि गएर स्याङ्जा भयो, अनि म्याग्दी भयो, मुस्ताङ जाने रोड त्यता आउँछ भने यता काठमाडौँ जाने रोड। अब यो चाहिँ चट्ट बजार छ। योभन्दा माथि चाहिँ अब कुरिन्टार आउँछ होइन। कुरिन्टार चिसो छ है आज मौसम, बादलै बादल छ। ए पछि लाग्छ होला होइन। काठमाडौँ 105 किलोमिटर। के साथीहरू, अलिकति बादल लागेर चाहिँ यो क्लियर देखेको छैन। हामी कुरिन्टार पुग्यौँ, मनोकामना मन्दिर पारी केबल कारको डिब्बाहरू गइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ सेतो टावरमा। त्यहाँबाट चाहिँ माथि गोर्खा जिल्लामा र थोरै अगाडि अब चाहिँ कुरिन्टार आउँछ, जहाँबाट चाहिँ मनोकामना जानको लागि केबल कार चढ्ने गरिन्छ। पहिला चाहिँ केबल कार, नेपालको पहिलो केबल कार यही हो। अहिले चाहिँ नेपालभरि विभिन्न ठाउँमा, धेरै ठाउँमा केबल कार बनिसकेका छन् र बन्ने क्रममा पनि छन्। हेर्न सक्नुहुन्छ। अब यो यहाँ तल चाहिँ केबल कारको काउन्टर रहेको छ, चढ्ने ठाउँ। र केबल कार जानको लागि यहाँ मन्दिर प्रसादहरू सम्पूर्ण कुराहरू यसरी बिक्री वितरण भइरहेको छ। र यो चाहिँ गेट रहेको छ केबल कार जाने, मनोकामना जाने। त्यहाँ धेरै मान्छे सुन्तला पनि आइसकेको रहेछ है भाइ, गोर्खाको सुन्तलाहरू, गोर्खा फेमस हो नि त सुन्तलाको लागि। ल हामी पनि केबल कारमा यस्तो देखियो नि त होइन नजिकबाट टक्क। ल यस्तो रहेको छ। हामी तपाईँहरूलाई चाहिँ बिचबिचमा महत्त्वपूर्ण ठाउँहरू यसरी देखाउँदै जानेछौँ। काठमाडौँसम्मको यात्रामा के के ठाउँ छन् देखाउँदै जानेछौँ। ल यसरी बिक्री वितरण पनि भइरहेछ। गाडीहरू नेपाल भारत मैत्री बस पनि आएका रहेछन्। इन्डियाबाट पनि धेरै आउँछन् होइन त यो केबल कार चढ्न। यसरी आउने गर्दछ। ओके ल हाम्रो धनगढीको गाडी आइरहेको छ अगाडि अगाडि, हेर्न सक्नुहुन्छ साथीहरू।
ल ल ल ल खाना खाएर जाउँ। धनगढे धनगढे। ल हामी चाहिँ यता माईखोला पुग्यो, माईखोलामा पुगेका छौँ। अब हामी खाना खाने तयारी गरौँ भनेको, हेरौँ अब यहाँ हाल्छौँ कि। बस हाम्रो गजेन्द्र भाइले यस्तो राम्रो राइडिङ गरेर ल्यायो केटोले, एक्सपर्ट छ। तिमी अब बाइक राइडर राइडिङ गर क्या, एउटा हुन्छ नि रेस
तपाईँको फेस हेर्नु न एकचोटि।
खतम भयो है, पुरै ऊ धुलो होला होइन।
लास्टै ओहो,
हेत्तेरिका।
लास्टै डेन्जर छ यार फेस यार।
नमस्कार बा, धुलै धुलोको बाटो भयो हेर्नु न यहाँ है, खतम छ भने।
नमस्कार। अहिले कति कम भयो, कति कम भयो
यो अलि पिच भएर नि।
नत्र भने त यहाँ त बसी साध्य।
पऱ्यो पऱ्यो। ल गाइस यस्तो छ अवस्था। ओहो भानु पऱ्यो अब, भा भा भा। ल साथीहरू हामी अन्तत भाइ दुई भाइ गजेन्द्र र म यता हेरौँ, हामी काठमाडौँ पुगिसकेका छौँ होइन।
काठमाडौँको न्यु रोडमा
काठमाडौँ पुग्यो अन्तत धुवाँ धुलो खाएर। अब अहिले हामी चाहिँ कहाँ छु भन्ने कुरा तपाईँलाई थाहै होला, हेर्न सक्नुहुन्छ। यो न्यु रोडमा पुग्यो।
ब्याक देखाइदिनु, ब्याक उतातिर देखाउनु, उतातिर, उता पछाडि।
यस्तो रहेको छ, न्यु रोडमा छौँ। अब भोलि खेलको तयारी छ, भलिबल। हाम्रो छान्नाको टिम पनि आएको छ। सौराई कप शुभकामना तथा सौराई कप भन्ने काठमाडौँमा भलिबल आयोजना हुँदैछ, बझाङ्गी समाजले आयोजना गरेको। त्यसमा भाग लिनको लागि हाम्रो भाइ पनि आएको छ खेल्नको लागि। यसरी चाहिँ हामी अहिले भृकुटी मण्डप जाँदैछौँ, हेर्न सक्नुहुन्छ काठमाडौँको भिड भडाका यस्तो रहेको छ। कालो त कालो है। लौ यहाँ पुइलाई पनि त लिन लाग्यो हेर्न, बजीलाई भडाउने पिसाब गरिहाल्यो यार बजीले।
गाडीमा हाल्ने
के हो? जय होस् भगवान महाकाल। यो आर्मीको टुँडिखेल, वीर हस्पिटल, यो चाहिँ खुल्ला मञ्च। सम्झिराख है साथी गरेर। यो वीर हस्पिटल नयाँ बिल्डिङ, रत्न पार्क। यसरी हामी हिँड्दैछौँ। सर तिम्रो मेरो बानेश्वर कोटेश्वर जडीबुटी पेप्सी कोला
बाबुलाई त अहिले बेलुका बेलुका सुनसान हुन्छ बिहान चाहिँ प्याक हुन्छ यार।
बाग बजार यता।
आज राष्ट्रिय सभागृहमा चाहिँ भिडभडाका छ। नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ आज भीम रावलजी मातृभूमि पनि समाहित हुने भएकाले यहाँ कार्यक्रम भइरहेको देखिन्छ। भीम रावलजीलाई पनि धन्यवाद। ल जानुभयो, बधाई छ, राम्रो गर्नुहोला।
बधाई छ। जता गए पनि यस्तै हो।
मातृभूमि भनेर सारा जनतालाई एक ठाउँ ल्याएर अझ आफू पार्टीमा। चाहिँ भृकुटी मण्डप, भृकुटी मण्डपमा चाहिँ मेला लागिरहेको रहेछ।
सर्भिस एक्सचेन्ज मेला, एक्सचेन्ज सर्भिस एक्सचेन्ज
के को हो यार, कुन कम्पनीको? सिजी मोडको के हो? हिरोको रहेछ।
हिरोको एक्सचेन्ज मेला रहेछ।
एक्सचेन्ज मेला, यो बाइक हान्ने हो र एक्सचेन्जमा हिरो। नमस्कार, कताबाट हुनुहुन्छ? आरामै हुनुहुन्छ?
पशुपतिका बुवा पनि यही न,
अरे त्यहाँ छैन,
केन्द्रमा राजनीति गरिरहन् क्या बड्डा।
केन्द्रमा, स्थानीयमा नहुने भएर केन्द्रमा गरिरहेछन् बड्डा।
चौरी हुन जाने जस्तो भएन होला, हुने खाने जग्गा नभएको पनि हुन्छ क्या। के अरे।
ओ दाइ नमस्कार, आराम हुनुहुन्छ? के छ मार्शल राणा भाग्यमा? और राजु ठिक छ? चाय गरम गरिसक्या हो? आदरणीय साथीहरू नमस्कार, म अरुण कुमार रोका। अहिले म आरआर कलेजमा छु। भोलि हुन गइरहेको बझाङ्गी समाजले आयोजना गरेको सौराई कपमा सहभागी हुन हाम्रो खप्तड छान्ना गाउँपालिकाको टिम रेडी अवस्थामा छ। अब भोलि कति बजे? बिहान 8 बजेबाट सुरु छ होइन? बिहान 8 बजे
खबीसँग
सबैसँग भोलि गेम चलिरहेको छ। र अब केही यहाँ खेलाडी साथीहरूबाट पनि प्रतिक्रिया लिन चाहन्छु है त। के छ तयारी हाम्रो?
हाम्रो एकदम राम्रो तयारी छ अहिलेसम्म। हामी 3 दिनदेखि फिल्डमा खटिया छौँ साथीहरू, एकदम हामी गेम जित्ने हिसाबले लागेका छौँ भनौँ।
ओके हो, ठिक छ, गेम जितिन्छ, राम्रो तयारी छ।
गेम राम्रो खेल्ने हो, गेम राम्रो खेले अटोमेटिक जितिन्छ।
ल ओके, ल शुभकामना है विजयको।
ल धन्यवाद, thank you.
ल साथीहरू राम्रो प्र्याक्टिस गर्नुहोस्, एकदमै राम्रो भइरहेछ। यहाँ प्र्याक्टिस आरआरमा भइरहेको छ। छान्नाका साथीहरू हेर्न सक्नुहुन्छ र उतातिरको हाम्रो सुनिकोटतिरका साथीहरू हुनुहुन्छ जस्तो लाग्यो। हजुर कहाँ कहाँ? मस्टाका हुन्? ए मस्टा एका। ल